नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा कृषि क्षेत्रको व्यावसायिक विकास हुँदै गर्दा पशुपालन व्यवसायले पनि विकसित रूप लिन थालेको छ। पहिले वन जंगलका स्याउला र खेतबारीका घाँस खुवाएर पशुपालन गर्ने यहाँका किसानहरूले अहिले पशुको आहारमा पनि विशेष ध्यान पुर्याउन थालेका छन्। यसरी पशुपालन व्यवसाय सफल रूपमा अगाडि बढिरहँदा पशु पंक्षीका लागि दाना उत्पादन गर्ने उद्योगहरू पनि फस्टाउन थालेको छ। यसरी नै पशु पंक्षीका लागि दाना उत्पादन गरेर सफलता पाइरहेको कैलालीको पोल्ट्री उद्योग र कपिलवस्तुका व्यावसायिक तरकारी उत्पादक किसानहरूको प्रसङ्ग आजको कार्यक्रममा पस्कने प्रयास गरेका छौँ। पहिले विदेशबाट दाना ल्याएर भए पनि स्वदेशी किसानहरूलाई पशुपालनमा सहयोग गरिरहेको दिनेश पोल्ट्रीले आज सरकारको साथ पाएर उद्योगको रूपमा विकास हुने अवसर पाएको छ। दिनेश एन्ड पोल्ट्री उद्योगको व्यावसायिक कथा आजको पहिलो प्रस्तुति।
नेपाल कृषि क्षेत्रमा आश्रित मुलुक हो। यहाँका 85% जनसङ्ख्या कृषि पेसामा निर्भर छन्। भौगोलिक बनोटका आधारमा विविध किसिमका खाद्य बाली उत्पादन गर्न सकिने नेपाली कृषि क्षेत्रको मुख्य विशेषता हो। त्यस्तै खाद्य बालीसँगै प्रमुख विशेषता बोकेको क्षेत्र हो पशु पन्छी पालन व्यवसाय। यो व्यवसायले नेपालको घरेलु उत्पादनको 1/3 हिस्सा ओगटेको छ। नेपाली बजारमा दुध, मासु र अन्डाको माग दिनहुँ जसो वृद्धि हुँदै गएका कारण पशु पन्छी पालन व्यवसाय पनि दिनानुदिन फस्टाउँदै गएको छ। त्यसैले स्वदेशमै रहेका किसानहरू हुन् अथवा विदेश गएर फर्किएकाहरू पशु पन्छी पालन व्यवसायलाई वैज्ञानिक ढङ्गबाट अगाडि बढाउन हौसिएका छन्। पशुपन्छी पालन व्यवसायका लागि अति आवश्यक कुरा भनेको पशुपन्छीका लागि चाहिने आहारा हो। नेपालमा पशुपन्छी पालनका लागि चाहिने 60% आहारा जंगलमा पाइने रुख बिरुवाले पूरा गरेको छ। बाँकी 40% आहारा खेतीयोग्य जमिन र घाँसे मैदानले पूरा गरेको छ। तर समग्र रूपमा पशुपन्छीका लागि उत्पादन हुने आहारा भने आवश्यकताको 38% मात्रै उत्पादन हुन्छ। जसले गर्दा नेपालमा पशुपन्छीका लागि आवश्यक आहारा विदेशी बजारबाट आयात गर्नुपर्ने बाध्यता छ। यो तथ्याङ्कको आधारमा हामी भन्न सक्छौँ, नेपालमा पशुपन्छी पालन व्यवसायसँगै दाना उद्योगले पनि व्यावसायिक सफलता पाउने बढी नै सम्भावना छ। त्यसैले अहिले नेपालका केही दाना उद्योगहरूले दानाको बिक्री वितरणबाट प्रशस्तै नाफा कमाउन थालेका छन्। यस्तै व्यावसायिक सफलता पाउने दाना उद्योगहरूमध्ये कैलाली जिल्लाको गेटा गाविस वडा नम्बर 7 मोहनपुरमा सञ्चालित Dinesh poultry and feed industries पनि एक हो।
हाम्रो यो Dinesh poultry and feed industry 2056 सालमा स्थापना भएर यो क्षेत्रकै सबैभन्दा अग्रणी तथा प्रमुख दाना उत्पादक एउटा संस्था हो, जो चाहिँ 2056 सालमा स्थापना भएर अहिलेसम्म निरन्तर रूपमा आफ्नो कार्यक्षमता वृद्धि गर्दै लगेको, आफ्नो उत्पादनलाई वृद्धि गर्दै लगेको र यहाँका अब यी पशुपन्छी पालक किसानहरूलाई निरन्तर रूपमा दाना उपलब्ध गराउँदै आएको एउटा संस्था हो।
कैलाली जिल्ला पशुपन्छी पालनका लागि सुदूरपश्चिम विकास क्षेत्रकै अग्रणी जिल्लाको रूपमा चिनिन्छ।
यो कैलाली जिल्ला त यस्तो क्षेत्र भइसक्यो, अब यो कुखुरा पालन र पशुपालनको लागि एउटा प्याकेट एरिया जस्तो भइसक्यो। सुदूरपश्चिम क्षेत्रमै सबैभन्दा अगाडि कुखुरा पालन र पशुपालन व्यवसायमा यो जिल्ला नै रहेको देखिन्छ अहिले।
त्यसैले यहाँ पशुपन्छीको दानाको अत्याधिक माग छ। दिनेश एन्ड पोल्ट्री फिड उद्योगले दैनिक 5 टनसम्म पशुपन्छीको दाना उत्पादन गरेर यहाँको दानाको मागलाई केही हदसम्म भए पनि पूरा गरेको छ।
दाना उद्योग सञ्चालनमा आएदेखि हामीले अब दैनिक 4-5 टन दाना त उत्पादन गरिरहेको छौँ, पशुपन्छीको दुईटैको दाना लोकल मार्केटमा बिक्री गरिरहेको छौँ। तैपनि अब अहिलेको अब सापेक्षिक सन्दर्भ अनुसार भन्यो भने अब उत्पादन दिनदिनै माग बढ्दो छ यसको। यहाँ अब पशुपन्छी पालक किसानको त सङ्ख्या दिनदिनै वृद्धि भइरहेछ।
यस उद्योगले उत्पादन गरेको दानाको कैलाली बाहेक अन्य जिल्लाहरूमा पनि उत्तिकै माग छ।
बजार अहिले धेरै जसो स्थानीय बजारै हो। के मात्रामा अन्य जिल्ला जस्तो यहाँदेखि अब यो पहाडी जिल्लाहरू डोटी, अछाम, बैतडीतिर पनि दाना लान्छ। अब अहिले भनौँ क्षेत्रीय बजार नै भनौँ अहिलेलाई। अब हामीले चाहिँ राम्रो किसिमले दाना उत्पादन गर्न सकेपछि सायद अझै हाम्रो अलिकति बजार विस्तार होला, फराकिलो होला।
अहिले दाना उद्योगलाई व्यावसायिक रूपमा अगाडि बढाउन नेपाल सरकारको तर्फबाट पनि केही पहलहरू भइरहेका छन्। नेपाल सरकार कृषि विकास मन्त्रालयले विश्व बैंकको सहयोगमा सञ्चालन गरेको व्यावसायिक कृषि तथा व्यापार आयोजना यसको उदाहरण हो। दिनेश पोल्ट्री एन्ड फिड उद्योगलाई पनि दाना उद्योगलाई विस्तार गरेर गुणस्तरीय दाना उत्पादन गर्न नेपाल सरकारको यही आयोजनाले सहयोग गरेको छ। उद्योगले आयोजनाको सहयोगमा 61 लाखभन्दा माथिको गुणस्तरीय दाना उत्पादनको 2 वर्षे उपायोजना सञ्चालन गरेको छ। आयोजनाको तर्फबाट करिब 30 लाख जतिको पूरक अनुदान सहयोग उद्योगले पाएको छ।
जब यहाँ चाहिँ यो अब केही वर्ष अगाडि दाना उत्पादन हुन्थेन, बाहिरबाट आउँथ्यो, समस्या थियो, समयमा दाना नआइपुग्ने, गुणस्तरहीन दाना आउने। अब यहाँ दाना उत्पादन हुन थालेपछि एउटा गुणस्तर पनि कायम भयो र आगामी दिनमा हामीलाई जुन व्यवसाय कृषि तथा व्यापार आयोजनाले अनुदान प्राप्त गरेको छ, अझै हामी आफ्नो गुणस्तरमा वृद्धि गर्नेछौँ भन्ने आशा लिएका छौँ।
उद्योगले उपआयोजना सञ्चालनका लागि प्राप्त गरेको रकम र उपआयोजनाले सञ्चालन गर्ने गतिविधिहरूलाई सरकारवाला समक्ष जानकारी गराएर उपआयोजनाको सुरुवात गरेको छ।
उपआयोजना कार्यान्वयनका लागि प्याक्ट मार्फत नेपाल सरकारबाट प्राप्त आंशिक वित्तीय सहयोगबारे स्थानीय स्तरमा हुने कौतूहल, जिज्ञासा तथा अफवाहहरू निवारण गराउन यो प्रथम सार्वजनिक सुनवाई तथा प्याक्ट नेपालसँग भएको सम्झौता अन्तर्गत प्रथम चरणमा भण्डारण तथा मेसिन गृह निर्माण कार्य सुरु भइसकेको बेहोरा यस कार्यक्रमका सहभागी सबैलाई अवगत गराउन चाहन्छु।
अब हाम्रो प्रयास यो रहनेछ, हमेसा हामी राम्रो उत्पादन दिउँ, राम्रो गुणवत्ता दिउँ र राम्रो के गरेर देखाउँ, जसको फाइदा स्वयं संस्थाले त लिने नै छ, जसको फाइदा एउटा प्रत्यक्ष अप्रत्यक्ष गरेर यहाँका स्थानीयवासी, यहाँका कुखुरा पालक किसानदेखि लिएर पशुपन्छी पालक सम्पूर्ण किसानहरूले लिन सकुन् र यो भएमा हाम्रो संस्थाको उद्देश्य पनि पूर्ति हुनेछ र जुन प्याक्ट नेपाल कार्यक्रमले ल्याइआएको जुन उद्देश्य छ त्यसको पनि पूर्ति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उद्योगले दाना उत्पादन कार्यलाई स्थापना कालदेखि नै अगाडि बढाइरहेकोमा आयोजनाको सहयोगपछि वैज्ञानिक ढङ्गले गुणस्तरीय दाना उत्पादन गर्ने उद्देश्य अनुरूप अगाडि बढेको छ।
यो हाम्रो दाना प्रशोधन गृह हो, यो भण्डारण गृह होइन के अरे, जसमा अब हामीले पछाडिपट्टि मेसिन राख्लाई ठुल्ठुलो हल निकालेका छौँ। अनि यसमै हाम्रो अफिस, यस एउटा कोठामा अगाडिपट्टि अफिस बस्छ। अनि यो तिनवटा कोठाहरूमा चाहिँ हाम्रो दाना प्रशोधन भइसकेपछि बिक्री कक्ष भनेको यहाँ अगाडि रहन्छ। अनि यहीँबाट हामीले चाहिँ बिक्री गरेर पठाउने हाम्रो कार्यक्रम छ।
गुणस्तरीय दाना उत्पादन गर्न उद्योगले दाना उत्पादन भवन र भण्डार गृह निर्माण गरिसकेको छ। उपआयोजना अवधिभित्रमा उद्योगले यस भवनमा गुणस्तरीय दाना उत्पादन मेसिन र उपकरणहरू जडान गर्नेछ।
अब यो मेसिन आएपछि अब हाम्रो चाहिँ उत्पादन क्षमता अनि हजुरको चाहिँ क्वालिटी सबै कुरा राम्रो मेन्टेन हुन्छ।
उक्त मेसिन जडान भएपछि उद्योगले दैनिक 12 टन भन्दा बढी गुणस्तरीय दाना उत्पादन गर्नेछ।
हामीले अब मागअनुसार पूर्ति गर्न नसकेको कारण त्यसपछि अब हामीसँग आधुनिक मेसिन जुन हामीले अहिले जडान गर्नु खोजेको स्टेम प्लान्ट मेसिन छ त्यो पनि नभएले बाहिरबाट दाना पनि झिकाउन बाध्य छौँ हामी। हामीले उत्पादनले बजार भ्याउन नसकेको हुनाले। तर अब हामीले हाम्रो उत्पादन सुरु गरेपछि यो दाना बिस्तारै विस्थापित हुन्छ। त्यसपछि यो ठाउँमा चाहिँ हामीले यही उत्पादन गरेको हाम्रै ब्रान्डको दाना देख्न पाउनु।
अत्याधुनिक मेसिन जडान नभएकोले हाल उद्योगले किसानहरूबाट कच्चा पदार्थ खरिद गरी थोरै मात्र दाना उत्पादन गरिरहेको छ।
र हामीले अब आफ्नो क्षमतालाई बिस्तारै नयाँ ढङ्गले समयअनुसार बदलिँदो परिस्थितिअनुसार नयाँ नयाँ मेसिनरी, नयाँ नयाँ औजार ल्याएर यसलाई परिष्कृत गर्दै अगाडि बढाउनेछौँ भन्ने हामीले सोच राखेका छौँ। र जस अन्तर्गत हाम्रो अब हालसम्म कुखुराको दाना झन्डै दैनिक 5 टनदेखि 6 टन उत्पादन भएको र पशुको दाना झन्डै 1 टन जति उत्पादन हुँदै आएको र अब आएर हाम्रो क्षमता वृद्धि भएर झन्डै दोबर अथवा 8 देखि 10 टन हुने हामीले अनुमान गरेका छौँ।
कैलालीको पोल्ट्री उद्योगको यो सफल प्रसङ्गपछि कपिलवस्तुका किसानहरूको व्यावसायिक तरकारी खेतीलाई जोड्नेछौँ यो सानो विश्रामपछि। मुठी रोपेर मुरी फलाउने हाम्रा कृषक दाजुभाइहरू कृषि पेसामा आकर्षित हुनु मुलुककै लागि स्वागतयोग्य कुरा हो। तर आदरणीय दर्शकवृन्द, प्रशस्त जग्गा जमिन छ, पानी छैन। कलकल गरेर बग्ने पानीको मुहान खेतको डिलबाट बग्छ, तर खेती किसानीको लागि आवश्यक मलखाद पाइन्न। यो तितो यथार्थ भोगेका किसानलाई थाहा छ कति कठिनाई भोग्नुपर्छ खेती किसानीको लागि। सहकारीको सक्रियताले तरकारी खेतीमा हौसिएका किसानहरूको गुनासो अबको पालो।
कपिलवस्तु जिल्लाको सिहोखोर गाविस बाँसखोर 4 का अधिकांश बासिन्दा कृषि पेसामा निर्भर छन्। उनीहरू परम्परादेखि नै धान खेती र गहुँ खेतीबाट आफ्नो गुजारा चलाउँदै आइरहेका थिए। तर आफूले गरेको खेतीबाट राम्रो आम्दानी नभएका कारण अहिले उनीहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
पहिला धान खेतीले हाम्रो किसानहरूको घाटा लाग्थ्यो सर के, अनि एउटा सोच बनाएर हामीहरू तरकारी खेती गरौँ, तरकारी खेतीबाट हामीहरूको उपलब्धि हुन्छ। धान खेतीबाट त सबै घाटा गयो सर।
उनीहरूले विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गरी तरकारी खेतीलाई नै आय आर्जनको स्रोत बनाउन थालेका छन्।
टमाटर है, भाटा है, मुरई है, मटर है, राजमा है, बोड़ा है, खेक्सी है, धनिया है, प्याज है, लौकी है, करेला।
एक ही जगह में सभी है?
हाँ, इतने जगह, इतने जमीन में।
कितने जमीन है इधर?
ये वही लगभग 1.5 बीघा।
किसानहरूको यो प्रयासलाई स्थानीय स्तरमा सञ्चालित कालीमाई कृषि सहकारी संस्थाले सहयोग गरिरहेको छ। विक्रम सम्वत 2067 सालमा यहाँका किसानहरूको आर्थिक उन्नति गराउने उद्देश्यले यो संस्था स्थापना भएको थियो। अहिले सहकारी संस्थाले किसानहरूलाई तरकारीको उत्पादनका लागि चाहिने विभिन्न सामग्रीहरू उपलब्ध गराइरहेको छ।
अब हामी काम गर्ने काम हामी गर्छौँ, अनि बिउ चाहिँ, अनि त्यसको दबाई, स्प्रे मसिन, त्यो पानी छर्ने हजारी, त्यो सबै चाहिँ संस्थाले दिइरहेछ।
सहकारीकै जग्गामा तरकारी खेती गराई किसानहरूलाई आत्मनिर्भर बनाउन अघि बढिरहेको छ। यसका बावजुद पनि सिँचाइ अभाव र मलखादको समस्याले यहाँका किसानहरूलाई सताइरहेको छ।
पानी का समस्या सबसे जरूरी है। मल नहीं मिलत है, यहाँ सरकार नहीं दे पावत है। मार्केट में जावा जाए तो संस्था देते, संस्था बेच लेते आर वार, कहाँ पावा जाए हमरे मल खाद। परेशानी हमन के सबसे जरूरी मल है। चोरी कई के लावा जाए तो पुलिस मारत है, नेपाल के पुलिस, तो कैसे हमरे पाओ, कौन हिसाब से खेती करा जाए। सबसे जरूरी मल है, पानी है किसान के।
के के लगाउनु भएको छ?
स्नो क्राउन काउली।
किन यसको बजार राम्रो छ, मार्केट छ, राम्रो छ।
राम्रो छ सर।
अनि जग्गा त सबै भयो, तर किन थोरै लगाउनु भएको छ?
यहाँ पाइप पानीको व्यवस्था छैन सर। पाइपको व्यवस्था भएपछि हामी चाहिँ यहाँ एक बिघा पक्के जति लगाउनेछौँ।
पानीको अभावले गर्दा थोरै लगाउनु भएको।
त्यही हो सर, पानी छैन।
आर्थिक अभावका कारण सहकारीले किसानहरूलाई तरकारी उत्पादन गर्नका लागि चाहिने सम्पूर्ण सुविधा उपलब्ध गराउन सकेको छैन।
त राम्रोसँग खेती गर्नको लागि सर त यन्त्रहरू चाहियो, औषधि चाहियो, बिउ चाहियो, राम्रो खालको त बिउ चाहियो, अनि त्यसको स्पेयर पार्ट चाहियो सर, अनि हजारी चाहियो, त्यो माल सामान लोड गर्नको लागि सर क्यारेट पनि चाहियो, सबै चाहियो सर। त चाहेपछि त राम्रो हुन्थ्यो, अनि किसानहरू प्रफुल्लित हुन्छन्।
तैपनि यहाँका किसानहरू तरकारी उत्पादनमा त्यत्तिकै सक्रिय देखिन्छन्। सहकारी संस्थाले किसानहरूको सहजतालाई ध्यान दिएर सङ्कलन केन्द्र निर्माण गर्न सबैलाई पाएक पर्ने ठाउँको पनि छनौट गरिसकेको छ।
यही चाहिँ हो हाम्रो सङ्कलन केन्द्र बनाउने विचार छ। बाटो यता पनि छ, उतातिर पनि छ। हामी चाहिँ ल्याएर यहीँ भण्डारण गर्ने, भण्डारण गरिसकेपछि यहीँबाट बिक्री वितरण गर्ने।
यहाँ सङ्कलन केन्द्र भयो भने चाहिँ के फाइदा किसानहरूलाई कस्तो?
अब यहीँबाट चाहिँ आउँछन्, लिएर जान्छन् सर। हामी एक ठाउँमा यहाँ राख्छौँ अनि मान्छे आउँछ अनि लिएर जान्छ, त्यही फाइदा।
अनि किसानहरूलाई यहाँ ल्याउन पनि सजिलो पर्छ चारतिरबाट।
चारैतिरबाट सजिलो पर्छ यहाँ।
यहाँका किसानहरूले आफूले उत्पादन गरेको तरकारी बिक्री गर्न तौलीहवा र बुटवल बजार लैजाने गरेका छन्।
मुख्य बजार हाम्रो त तौलीमै हो सर, नजिकको बजार तौलीमै हो।
हाम्रो बुटोल पनि जान सक्छ सर, भैरवा मार्केटमा पनि जान सक्छ, यता बार्डर एरियामा पनि जान सक्छ।
बजारको अभाव र विभिन्न समस्याका बावजुद पनि यहाँका किसानहरू तरकारी उत्पादनमा सक्रिय छन् भने यदि सिँचाइ सुविधा र समयमा मलखाद पाउने हो भने यहाँका किसानहरूले उत्पादनमा वृद्धि ल्याई तरकारी खेतीमा आत्मनिर्भर हुने निश्चित देखिन्छ।
सिंचाईको व्यवस्था अनि आवश्यक मलखादको सुनिश्चितता हुने हो भने कृषि व्यवसायले मुलुकको कायापलट गर्ने कुरामा कसैको दुई मत नहोला। कागजमै सीमित हिजोको कृषि प्रधान देश हाम्रो मुलुक यतिखेर साँच्चै कृषिमा लाग्नुपर्छ, यो वास्तविक सत्य हो। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 014109734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।